नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज नेपाली कंग्रेसका नेता केन्द्रीय सदस्य बद्री पाण्डे हुनुहुन्छ। यही असार 5 गतेदेखि हेटाैडामा नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको भेला सुरु भएको छ। सो भेला आज सकिने तयारी भइरहँदा भेलामा उपस्थित अधिकांश पार्टी सभापतिहरूले नेतृत्वको आलोचना गरेका छन्। गत निर्वाचनहरूमा पार्टीले बेहोरेको हारको समीक्षाकै सिलसिलामा यो भेला बोलाइएको हो र भेलामा नेतृत्वको आलोचना बाहेक खासै नयाँ कुरा सुन्न पाइएको छैन। साथै अन्य समसामयिक विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा नेपाली कंग्रेसका नेता बद्री पाण्डे हुनुहुन्छ। स्वागत छ पाण्डेज्यू, नमस्कार।
नमस्कार।
कंग्रेस जिल्ला सभापतिहरूको भेला खास के अपेक्षाका लागि आयोजना गरिएको थियो?
यो एक प्रकारले यसको कुनै वैधानिक प्रबन्ध नभए पनि यो एउटा परम्परा जस्तो पनि बसिसकेको थियो। पहिलो 12औं महाधिवेशन पछिको कार्यकालमा हामीले दुई पटक यस्तो भेला आयोजना गरेका थियौँ। 2068 सालमा काभ्रेमा, 69 सालमा सिन्धुपाल्चोकमा यस्तो भेला भइसकेको थियो र त्योभन्दा अघिपछि पनि त्यसका अतिरिक्त पनि कतिपय अवस्थामा जिल्ला सभापतिहरूलाई बोलाउने, भेला गर्ने, सुझावहरू लिने पनि यो क्रम चलि नै रहेको छ, चलि नै रहने एउटा क्रम हो। त्यसैले यो नितान्त किन गरियो, किन आवश्यक भयो, यसमा केही त्यस्तो विशेष चाहिँ पार्टीमा ठुलै सङ्कटको अवस्था आयो कि भन्नुपर्ने खालको होइन। यो नियमितै मान्नुपर्छ, किनभने जिल्ला सभापतिहरू आफैमा एउटा कार्यकारी भूमिकामा हुनुहुन्छ हाम्रो विधानअनुसार, र उहाँहरू सिधा केन्द्रसँग पनि सम्पर्कमा हुनुहुन्छ पार्टी सभापति, जिल्ला सभापतिको रूपमा, र फिल्डमा पनि रहनुहुन्छ। फिल्डमै रहनु भएको कारणले तल ग्राउन्डको कुरा पनि राम्रो गरी जान्नुहुन्छ, उहाँहरू भोग्नु भएको छ। त्यसैले पार्टी जीवनमा यो एउटा भेला महत्त्वपूर्ण भेला हो र यसले पार्टीलाई एउटा गोरेटो दिने, एउटा बाटो दिने, एउटा दिशा बोध गर्ने, उपयुक्त सुझावहरू दिने र त्यो सुझावहरूलाई केन्द्रीय कार्य समितिले व्यवस्थित गर्दै अगाडि बढ्ने यो एउटा चाहिँ महत्त्वपूर्ण भेलाका रूपमा हामीले यसलाई अपेक्षा गरेका थियौँ र त्यही अनुसार यो अगाडि बढिरहेको छ।
हजुर, तर तपाईँले भने जस्तो अपेक्षा भन्दा पनि यतिखेर गुटहरूको पावर सो गर्ने एउटा फोरम बन्यो भन्ने आइरहेछ नि त बाहिर।
त्यस्तो मलाई लाग्दैन। अब यो किन नकारात्मक चर्चा बढी गरिन्छ, किन यसलाई महत्त्व दिइन्छ, त्यो मैले बुझिरहेको छैन। हाम्रो सभापतिहरूमा आफै पनि मैले एउटा केन्द्रीय कार्य समितिको सदस्यको हिसाबले त्यसभित्र छु र मैले बडो सूक्ष्मतापूर्वक उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका विचारहरू मैले हेरिरहेको छु। हिजो 38 जनाले बोल्नुभयो, हिजो 38 जिल्लाका सभापतिहरूले आफ्नो कुरा राख्नुभएको छ र मैले निकै गम्भीरता पाएको छु उहाँहरूमा। म त कतिसम्म भने केन्द्रीय कार्य समितिको बैठक चलिरहँदा हामी केन्द्रीय सदस्यहरूको प्रस्तुतिकरण भन्दा पनि अझ निकै परिपक्व ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ र धेरै राम्रा सुझावहरू पेश गर्नुभएको छ। स्वाभाविक रूपमा जिल्ला सभापतिको यो भेला निर्णायक भेला होइन, वैधानिक दृष्टिकोणले कुनै त्यस्तो ठुलो निर्णय हामीले यहाँबाट गर्न सक्दैनौँ। एउटा अठोट, एउटा सङ्कल्प र एउटा सन्देश दिने कुरा मात्रै हो र केन्द्रीय कार्य समितिलाई एउटा सही बाटो के हो भन्ने कुराको सुझाव दिने बेला मात्रै हो। तर पनि उहाँहरूले प्रस्तुत गर्नुभएका विचारहरू भोलि हामीले त्यसलाई अवलम्बन गर्नुपर्ने खालको, त्यसलाई निर्णयमा पुर्याउनु पर्ने खालको, केन्द्रीय कार्य समितिले गर्नुपर्ने निर्णय केन्द्रीय कार्य समितिले र महासमितिले गर्नुपर्ने निर्णय महासमितिले गर्नुपर्ने ढङ्गले आएका छन्। मलाई त्यस्तो लाग्दैन। अब यो चुनाव सम्पन्न भएको छ, चुनावमा हामीले अपेक्षित परिणाम हासिल गरेका छैनौँ, हामी पराजित भएका छौँ। स्वाभाविक रूपमा पराजयका सम्बन्धमा चर्चा गर्नुपर्दा समीक्षा गर्नुपर्दा कतिपय सभापतिले चाहिँ हामी आफू जिम्मा लिन्छौँ हाम्रो जिल्लाको पराजयको सम्म भन्नुभएको छ। त्यसबाट के हो भने केवल दोषारोपण गर्ने, गुटहरूले पावर सो गर्ने भन्ने ढङ्गले मात्रै बाहिर भएको चर्चा चाहिँ मलाई त्यति उचित लागेको छैन।
यो भेलामा चाहिँ केन्द्रीय नेतृत्व यो हारबाट जति धेरै चिन्तित छ नि, जिल्ला नेतृत्व चाहिँ चिन्तित मात्रै होइन, विक्षिप्त छ भन्ने कुरा देखाउँछ।
हजुर
त्यसो भए चिन्ता चाहिँ बढी जिल्ला नेतृत्वलाई देखियो होइन पार्टी।
हजुर, त्यस्तो हो। यसमा के हो भनेदेखि हारलाई चाहिँ कुनै चिन्ताकै विषय नबनाउने, त्यसलाई नर्मल्ली लिने, हार जित यस्तै त हो नि भनेर भन्ने नजर आयो।
जस्तो पाण्डेजी, यसभन्दा अगाडि भएका जति पनि बैठकहरू छन् त्यसमा चर्को रूपमा नेतृत्वको आलोचना हुने बाहेक हारको जिम्मा कसले लिन्छ, कसले लिनुपर्छ भनेर एकअर्कालाई दोषारोपण गर्ने बाहेक नयाँ कुरा त आएको थिएन।
हजुर
तपाईँले भनेअनुसार जिल्ला सभापतिहरूले कम्तीमा त्यो काम नभएर अलि बढी चिन्ता व्यक्त गरेको त थिम आयो नि होइन?
हजुर, चिन्ताले चाहिँ वास्तवमा हामीले बाटो दिन्छ, चिन्ताले नै चिन्तनको एउटा चाहिँ प्रेरणा पनि दिन्छ, त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँछ भन्ने लाग्छ मलाई। यो केही भएकै छैन जस्तो ठान्ने हो भने त हामीले कसरी सुधार गर्छौँ? केही भएको छ, केही कमजोरी भएको छ, हामी हारेका छौँ र हाम्रो चाहिँ जुन लक्ष्य हो, जुन निर्वाचनमा हाम्रो दललाई विजयी गराएर केन्द्रमा अहिलेको संविधान अनुसार प्रदेशमा र स्थानीय तहमा जनताका काम गर्ने, विकास निर्माणका काम गर्ने, समृद्धिको बाटो पक्रिने, त्यो हाम्रो प्राथमिक दायित्व हो। त्यो दायित्वबाट यतिखेर हामी केही स्थानीय तहमा हामी निर्वाचित हुन सके पनि केन्द्र र प्रदेशमा निर्वाचित हुन सकेका छैनौँ, हामी प्रतिपक्षमा मात्रै छौँ। यसबाट त स्वाभाविक रूपमा पार्टी चिन्तित त हुनु पर्यो, पार्टीका नेताहरू चिन्तित हुनु पर्यो, जिल्ला सभापतिहरू मैले अघि पनि भने जो केन्द्रसँग पनि डाइरेक्ट सम्पर्कमा हुनुहुन्छ र तल ग्रासरुटको चाहिँ समस्या पनि देख्नुभएको छ, भोग्नु भएको छ, उहाँहरू त चिन्तित हुनै पर्यो। त्यो हिसाबले पनि ठिक ठाउँमा जाने कुराको यो एउटा सङ्केत हो भनेर सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ भन्ने लाग्छ मलाई। र त्यो ढङ्गले नै छलफल र छलफलमा विषयहरू गएका छन्। बाहिर आएका चर्चाहरू मलाई त्यस्तो लाग्दैन, मैले पोजिटिभ रूपमा लिन्छु सबै कुरालाई। केन्द्रीय कार्य समितिमा बैठक चलिरहँदा पनि हाम्रो पार्टीलाई विभिन्न ढङ्गले लाञ्छित गर्ने गरी अब कतिपय हाम्रै अभिव्यक्तिले पनि त्यो बाटो दिएका छन्। कतिपय अवस्थामा चाहिँ किन हो बढ्ता चाहिँ पार्टीलाई लाञ्छितकरण गर्ने, थप कमजोर गराउने खालको चाहिँ बाहिर बहसहरू हुने गर्छ, छलफल हुने गर्छ, समाचारहरू सम्प्रेषण हुने गर्छन्। म चाहिँ कहिले यसमा सहमत भइनँ। उठेका कुराहरू चाहिँ यसलाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ। अझ नेतृत्वले, अझ हामीभन्दा माथिको नेतृत्वले, सभापति शीर्ष तहको नेतृत्वले आएका यी विषयहरूलाई कसरी यो सकारात्मक रूपमा ग्रहण गर्ने र त्यसलाई सकारात्मक चाहिँ गन्तव्य दिने, सकारात्मक चाहिँ दिशा दिने काम चाहिँ गरियो भने हामीले चिन्ता गर्नुपर्ने स्थिति मैले देखाएको छैन।
तर यो कङ्ग्रेसका पटक पटकका बैठकहरू पछिल्लो समय यो निर्वाचनपछि बसेका करिब 3वटा जति बैठकमा नेतृत्व परिवर्तनको माग चाहिँ सबैभन्दा बढी आयो। निर्वाचनमा हारेको कारणले गर्दाखेरि नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने चर्को आवाज उठ्यो। नेतृत्व परिवर्तनले मात्रै यो समस्याको समाधान हुन्छ भन्ने सम्मका कुराहरू पनि आए। यसपटकको बैठकमा जिल्ला सभापतिहरूबाट यस्तो कुरा उठ्यो कि उठेन?
यो नउठेको होइन, उठेको छ। र यो पनि म के भन्छु भनेदेखि यो स्वाभाविक प्रक्रिया हो। वास्तवमा हामीले 12औं महाधिवेशनभन्दा पहिले केन्द्रीय कार्य समितिको सदस्य हुने कुरा हाम्रो उमेरको व्यक्तिले, हाम्रो पुस्ताको व्यक्तिले परिकल्पना गर्ने विषय थिएन। तपाईँलाई म विनम्रताका साथ आग्रह गरौँ, 12औं महाधिवेशनपछि हाम्रो पुस्ता त केन्द्रीय कार्य समितिमा चाहिँ ठुलो एउटा चाहिँ आकार, ठुलो चाहिँ हैसियत का साथ त्यहाँ उपस्थित भयो। 13औं महाधिवेशनमा त्यसमा थप सुधारहरू भए। मलाई लाग्छ अब 14औं महाधिवेशन हुँदै गर्दा अब पदाधिकारीको स्तरसम्म पनि अब हाम्रो पुस्ता पुग्छ, मलाई त्यस्तो लाग्छ, त्यो स्थिति बन्छ। किनभने अहिले सँगसँगै के पनि कुरा उठेको छ भने केन्द्रीय कार्य समितिको आकार सानो भयो, अरू पार्टीहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ, यसलाई बढाउनुपर्छ। र त्यही ढङ्गले चाहिँ प्रादेशिक संरचनाहरूमा जाँदै गर्दा, प्रादेशिक संरचनालाई हामीले नेतृत्व दिँदै गर्दा अब केन्द्रीय कार्य समितिको सदस्यको चाहिँ हैसियतले मात्रै होइन, पदाधिकारीको हैसियतले त्यहाँ नेतृत्व दिनुपर्छ भन्ने कुरा पनि आएको छ।
यो सबै कारणले पदाधिकारीको सङ्ख्या पनि बढ्दैछ। त्यो हिसाबले चाहिँ अब नेतृत्व परिवर्तन, केन्द्रीय कार्य समितिमा प्रवेश हुने, पदाधिकारीमा प्रवेश हुने गर्दै जाँदा भोलि चाहिँ महामन्त्री र सभापतिमा समेत नयाँ पुस्ता प्रवेश हुने, पुरानो पुस्ताले बिस्तारै चाहिँ विभिन्न कारणले चाहिँ विश्राम लिने, यो स्थिति चाहिँ बन्दै जान्छ। र यसको चाहिँ आवाज उठेको छ, व्यक्त अव्यक्त ढङ्गले चाहिँ यी आवाजहरू उठेका छन् र यसलाई पनि एकदमै सनसनीपूर्ण बनाउन म जरुरी देख्दिनँ। एकदमै के के न भयो भन्ने जरुरी छैन। यो नियमित प्रक्रियाका रूपमा हामीले चाहिँ अलिकति यसलाई गति दिन पर्छ भन्ने अपेक्षा छ। तल गति दिने भनेको के भने नेतृत्व परिवर्तनलाई अलिक चाहिँ चाँडो चाँडो गरौँ भन्ने खालको एउटा चाहिँ आम बुझाइ छ, त्यसलाई हामीले म्यानेज गर्ने हो, व्यवस्थापन गर्ने हो। त्यसलाई सन्तुलित ढङ्गले आम बुझाइ र हामीले हाम्रो पार्टीको चाहिँ वास्तविक अवस्था, वस्तुगत अवस्थाको चाहिँ सन्तुलित समायोजन गर्ने र व्यवस्थापन गर्ने र अगाडि जाने हो भने यो एउटा स्वाभाविक प्रक्रियाको रूपमा अब 14औं महाधिवेशन अरू
तोकिएको समयभित्र त होला नि, अहिले नै आत्तिनुपर्ने अवस्था त्यस्तो छ र
महाधिवेशनको कुरा गर्नुभएको, महाधिवेशन चाहिँ स्वाभाविक रूपमा हो, ठिक भन्नुभयो तपाईँले, महाधिवेशन नै उपयुक्त समय हो।
महाधिवेशन नेतृत्व परिवर्तनको कुरा भनेकै अब लगभग महाधिवेशनले
अहिले के भने अहिले त्यस सन्दर्भमा छलफलहरू, विचारहरू आइरहन्छन्, तिनलाई हामीले चाहिँ ती विचारहरूलाई चाहिँ ग्रहण गर्ने हो, स्वीकार गर्ने हो, त्यसलाई व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ छिनोफानो गर्ने समय चाहिँ तपाईँले भने जस्तै महाधिवेशन नै हो। महाधिवेशनका सन्दर्भमा चाहिँ धेरै जसोको मत मैले के देखेको छु भने अब हाम्रो विधानले एक वर्ष थप्न मिल्ने प्रबन्ध पनि छ, 4 देखि 5 वर्षको बनाउन मिल्ने। त्यस्तै पर्दा संविधानले हामीलाई केसम्म छुट दिएको छ भने गएको 13औं महाधिवेशन नै हामीले त्यसरी गऱ्यौँ। अरू 6 महिनासम्म चाहिँ पार्टीहरूले चाहिँ आफ्नो अधिवेशनको समय तोक्न सक्ने भनेर 5.5 वर्षसम्मको संविधानले चाहिँ हामीलाई बाटो दिएको छ। तर अब त्यो गर्नुहुन्न, 1 वर्ष 1.5 वर्ष चाहिँ कार्यकाल थप्ने अहिले स्थिति छैन, हुन्न र तोकिएकै समयमा 4 वर्षभित्र चाहिँ अधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने यो चाहिँ धेरैजनाको मत छ।
बरु छिटो गरौँ।
र मलाई के लाग्छ भने अब त्योभन्दा चाँडो गर्न सक्ने स्थिति पनि छैन हाम्रो, किनभने हामीले विधान संशोधन गर्नु छ, त्यसपछि सदस्यताकै बारेमा प्रश्न आउँछ, त्यो सदस्यताका बारेमा चाहिँ हाम्रो के दृष्टिकोण हो, हाम्रो के निर्णय हो, त्यसलाई चाहिँ एउटा पुनरावलोकन गर्ने भन्ने छ, त्यो गर्नु छ। त्यसपछि नयाँ संरचना अनुसार स्थानीय तहको अधिवेशन हुँदै हामी महाधिवेशनमा पुग्ने भनेको हामीलाई समय लाग्छ। अब करिब 1.5 वर्षभन्दा केही बढी बाँकी छ हाम्रो 4 वर्षको कार्यकाल पुग्नु। त्यो समयबाट चाहिँ नलम्ब्याइकन त्यो समयभित्रै अधिवेशन गर्ने, त्यो समयसम्म अधिवेशन गर्ने गरी कार्यतालिका बनायो भने सबै कुरा चाहिँ मिलेर जान्छ, ठिक्क हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, जस्तो अब कङ्ग्रेसभित्र एकातिर एउटा गुटको लडाइँ छ, नेतृत्व परिवर्तन भनेर एउटा गुटबाट अर्को गुटमा नेतृत्व लैजाने कि एउटा पुस्ताबाट अर्को पुस्तामा नेतृत्व लैजाने, यी कन्ट्रोभर्सियल कुराहरू छन् कि यसमा नयाँ पुस्तामै नेतृत्व जान सक्छ त? अब यो पुस्ताले गर्न सकेन अथवा जुन पुस्तामा नेतृत्व छ त्यो पुस्ताले यो पार्टीलाई चाहिँ राम्रो रूपमा अगाडि बढाउन सकेन भनेर नयाँ पुस्तामा नेतृत्व जाला या गुटमा मात्रै एउटा गुटबाट अर्को गुटमा नेतृत्व जाला? खास के हो यो यतिखेर नेतृत्व परिवर्तनका पछाडि, नेतृत्व परिवर्तनको मागका पछाडि के चाहिँ कुरा लुकेको छ? हेलो बद्री पाण्डेज्यू, हेलो।
पार्टीभित्र गुट निर्माण हुने भनेको आफ्नो गुटलाई बलियो बनाउने, आफ्नो गुटलाई स्थापित गर्ने भनेकै हो।
हजुर हजुर।
त्यसैले के हो भने जस्तो अहिले नेतृत्वमा हुनुभएका हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ। अब पराजित हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ सभापतिमा। स्वाभाविक रूपमा के हो भनेदेखि यस्तो प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा भनेको चाहिँ यही प्रतिस्पर्धाकै बाटो पक्रेर चाहिँ शेरबहादुर देउवा सभापति हुनुभएको हो। अर्को पक्षले पनि स्वाभाविक रूपमा यही प्रतिस्पर्धाको बाटो पक्रेर उहाँ अथवा उहाँको चाहिँ त्यो लाइनको ठाउँमा अर्को लाइन स्थापित हुने भन्ने कुरा यसलाई स्वाभाविक मान्नुपर्छ। खालि के हो भने गुटहरूको प्रतिस्पर्धामा पार्टी घाइते हुनु हुँदैन, गुटहरूको प्रतिस्पर्धामा पार्टी कमजोर हुनु हुँदैन। तर गुटहरू भनेको के हो भने आफू स्थापित हुनका लागि, आफू विजयी हुनका लागि, आफू जित्नका लागि बनाउने एउटा चाहिँ आफ्नो आफ्नो पक्षमा बनाउने एउटा चाहिँ एउटा समूह हो। त्यो समूह स्वाभाविक रूपमा प्रतिस्पर्धामा रहन्छ। खालि के हो भने यसको न्यूनीकरण कसरी गर्ने, यसका चाहिँ दुष्प्रभावहरूलाई चाहिँ कसरी कम गर्ने भन्ने मात्रै चाहिँ पार्टी नेतृत्वले, पार्टीले चिन्ता गर्नुपर्छ भन्ने लाग्छ। र स्वाभाविक रूपमा तपाईँले भने जस्तै यो प्रतिस्पर्धा महाधिवेशनसम्म जान्छ। महाधिवेशनमा हुने प्रतिस्पर्धा यही ढङ्गकै यस्तै खालकै प्रतिस्पर्धा हो।
गुटकै प्रतिस्पर्धा।
युवा पुस्ता आउने सन्दर्भमा चाहिँ अब युवा पुस्ता र पुरानो पुस्ताको प्रतिस्पर्धा भन्ने त्यस्तो देखिएको छैन। प्रतिस्पर्धाको हिसाबले खालि के छ भने युवा पुस्ता चाहिँ स्थापित हुनुपर्छ भन्ने युवाहरूकै मत पनि छ र युवाहरूको त्यो मतमा चाहिँ एउटा कार्यकर्ता पङ्क्तिको ठुलो समर्थन पनि मैले देख्छु। त्यसैले के हो भने आउने 14औं महाधिवेशन मलाई लागेको अब फर्स्ट म्यानकै रूपमा, सभापतिकै रूपमा युवा पुस्तालाई स्थापित गर्न सकिएला होला भन्ने त्यो चाहिँ मलाई लागिरहेको छैन। तर के हो भने केन्द्रीय समितिमा अझ ठुलो सङ्ख्यामा प्रवेश हुने कुरा र पदाधिकारी तहसम्म पनि युवाहरूले चाहिँ हिस्सा लिने कुरा यो चाहिँ सम्भव होला भन्ने लाग्छ। र जिल्ला सभापतिमा अहिले पनि धेरैजना युवाहरू, हाम्रै उमेर समूहका युवाहरू चाहिँ जिल्ला सभापतिकै रूपमा हुनुहुन्छ। त्यस्तो चाहिँ त्यो क्रम चाहिँ केवल केन्द्रीय समितिमा सभापति महामन्त्री को हो भन्ने रूपमा मात्रै हेर्ने भन्दा पनि त्यो क्रम चाहिँ तलसम्म गाउँपालिकाको हाम्रो कार्य समितिको सभापति, नगरपालिकाको कार्य समितिको सभापति, क्षेत्रीय समितिका सभापतिहरू, हामी भोलि विधान बनाउँदैछौँ, विधान अनुसार जिल्ला समितिको सभापति, महाधिवेशन प्रतिनिधिहरू, त्यसरी चाहिँ स्वाभाविक रूपमा पुरानो पुस्ता घट्दै जाने र नयाँ पुस्ता बढ्दै जाने हुनेछ। र पार्टीलाई चाहिँ नयाँ पुस्तामा चाहिँ नेतृत्व हस्तान्तरण भनेर केवल एउटा पद मात्रै हामीले बुझ्नुहुन्न। शेरबहादुर देउवाको ठाउँमा चाहिँ युवा आउँछ कि आउँदैन भन्ने मात्रै रूपमा बुझ्ने होइन कि पार्टीमा आम रूपमा तलदेखि माथिसम्म जुन हाम्रो पार्टीको विभिन्न संरचनाहरू छ त्यो संरचनाहरूमा युवाहरूको चाहिँ सङ्ख्या, युवाहरूको प्रतिशत वात्तै बढ्छ भन्ने मलाई त्यस्तो लागिरहेको छ। किनभने युवाहरूका प्रतिको अपेक्षा आकाङ्क्षा धेरै छ। तर त्यो के पनि हो भने भोलि हामीले हाम्रो भूमिकाबाट पुष्टि गर्नुपर्छ। अहिले त्यत्रो विधि पुष्टि हुन सकिरहेको छैन भन्ने गुनासो पनि छ युवाहरूबाट। युवाहरू तपाईँहरू केन्द्रीय समितिमा हुनुहुन्छ, कार्य सम्पादन विधान विपरीत बन्यो भन्नुहुन्छ, संसदीय बोर्ड विधान विपरीत बन्यो भन्नुहुन्छ, टिकट चाहिँ ठिक मान्छेले पाएनन् पनि भन्नुहुन्छ, पार्टीको नीति चाहिँ गठबन्धन गर्दा होस् अथवा गठबन्धन अरू दुईटा पार्टीले गठबन्धन गर्दाखेरि पार्टीले चाहिँ ठिक नीति र रणनीति लिन सकेन पनि भन्नुहुन्छ। तर तपाईँहरू के हेरेर बस्नु भएको थियो भन्ने प्रश्न पनि छ। त्यसैले के हो भने हामी युवाहरूले आफूले आफ्नो भूमिका, आफ्नो हिस्सा, आफ्नो नेतृत्वमा जाने कुरा गर्दै गर्दा आत्मसमीक्षा पनि सँगसँगै गर्नुपर्नेछ। यदि आत्मसमीक्षा गरेनौँ भने त्यो हाम्रा प्रति पनि न्याय हुन्न। हामी नेतृत्वमा पुगेपछि पार्टीलाई बलियो बनाउँछन्, सुदृढ बनाउँछन् भन्ने जुन आम कार्यकर्ता पङ्क्तिको चाहिँ एउटा चाहिँ आशा र विश्वास थियो त्यसका प्रति पनि न्याय हुँदैन। त्यस कारणले पनि हामीले यो सबै कुरा सँगसँगै गर्दै जानुपर्छ भन्ने लाग्छ।
हजुर, जस्तो अब कङ्ग्रेसभित्र वर्षौँदेखि एउटा प्रवृत्ति छ भनेको सभापति सबैभन्दा बढी पावरफुल हुने, अन्य पदाधिकारीहरू पदमा मात्रै, नाममा मात्रै पदाधिकारीका रूपमा रहने र अहिले पनि शेरबहादुर देउवा नेतृत्वमा रहँदाखेरि सबै कुरा देउवा अथवा सभापतिकै हातमा, पावर जति सभापतिकै हातमा रहेको, पदाधिकारीहरूले बोलेको कुरा उहाँले नसुन्ने, त्यो वर्षौँदेखिको एउटा प्रवृत्ति कङ्ग्रेसभित्र हाबी छ भनिन्छ। यसपछि पनि नेतृत्वमा चाहेको मान्छे नपुग्ने र अन्य बढीमा पदाधिकारीमा चाहिँ थुप्रै युवाहरू जो आम नागरिक भनौँ न आम शुभेच्छुकहरूले मान्छन्, ती युवाहरू पदाधिकारीमा पुग्दा पनि नेतृत्वमा उनीहरूको पहुँच भएन, उनीहरूले केही गर्न सकेनन्, सभापतिको मात्रै एकलौटी निर्णयहरू नै कार्यान्वयन हुने भयो भने त यसले के राम्रो गर्ला त कङ्ग्रेसलाई?
यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने हामी विधान बनाउँदाखेरि हामी चुक्दा रहेछौँ। विधान बनाउँदाखेरि निकै भावनामा आएर हामी बनाउँछौँ, यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, त्यसरी गर्छौँ, यसरी गर्छौँ। जस्तो पार्टीका सबै संरचनाहरूले 2 महिनाभित्र पूर्णता पाउनुपर्छ भनेर हामी लेखेका छौँ विधानमा। अब त्यो विधान बनाउँदाखेरि यो कति व्यवहारिक छ अथवा कति अव्यवहारिक छ, कति सम्भव छ, कति असम्भव छ, त्यो कोणबाट चाहिँ हामी मूल्याङ्कन गर्दा रहेछौँ। हामी के ठान्दा रहेछौँ भने विधान बनाउँदा एकदमै आदर्श समाजको परिकल्पना गर्दा रहेछौँ हामी। यो पनि गर्न सक्छौँ, त्यो पनि गर्न सक्छौँ भन्ने एउटा बढ्ता अठोट, बढ्ता सङ्कल्प, बढ्ता भावनाबाट चाहिँ प्रेरित हुँदा रहेछौँ। तर व्यवहारमा चाहिँ त्यो चाहिँ कार्यान्वयन गर्न सक्दैनौँ। एक ठाउँमा चाहिँ तपाईँले कार्यान्वयन गर्न सक्नु भएन र उल्लङ्घन भयो भने अनि त्यो उल्लङ्घनको चाहिँ एउटा लहर सिर्जना हुँदो रहेछ र त्यहाँ पनि उल्लङ्घन छ, त्यहाँ पनि उल्लङ्घन छ, त्यहाँ पनि उल्लङ्घन छ। त्यसैले यो उपयुक्त समय किन हो भने अब हामी महासमितिबाट विधान नयाँ बनाउँदैछौँ। विधानलाई हामीले विधान लेख्नुभन्दा पहिले, त्यसलाई पारित गर्नुभन्दा पहिले यो कति व्यवहारिक छ भन्ने कुरा चाहिँ त्यो चाहिँ धरातलमै उभिएर, जमिनमै उभिएर सोच्नुपर्छ, विश्लेषण गर्नुपर्छ र लेख्नुपर्छ। लेखिसकेपछि त्यसलाई चाहिँ नियमावलीहरू बनाउने कुरा आउँछ, निर्देशिकाहरू बनाउने कुरा आउँछ। यो सबैका माध्यमबाट चाहिँ विधानको अक्षरशः पालना गर्ने गरी त्यो प्रबन्ध मिलाउनुपर्छ। त्यसो भयो भने के हुँदैन भनेदेखि सभापतिले सभापतिको मात्रै भूमिका निर्वाह गर्छ, विधानले दिएको भूमिका मात्रै निर्वाह गर्छ। केन्द्रीय सदस्यले विधानले दिएको केन्द्रीय सदस्यको भूमिका मात्रै निर्वाह गर्छ। र त्यसो भयो भने अनि विधानबाटै निर्देशित हुन थालियो, वैधानिक ढङ्गले आफ्ना कामहरू क्रियाकलापहरू चाहिँ गर्न थालियो भने समस्या आउँदैन। हामी कहाँ समस्या नै यही हो। मलाई हाम्रो पार्टी मात्रै होइन कि अरू पार्टीमा पनि त्यो समस्या छ। र हाम्रो आफ्नो आफ्नो चाहिँ जुन संविधान अहिले बनाएका छौँ, संविधान अनुसार संसद चलाउँदैछौँ, सरकार चलाउँदैछौँ, त्यही पनि समस्या छ। अब हामीले असोज 3 भित्र मौलिक हकसँग सम्बन्धित सबै कानुनहरू बनाइसक्नुपर्ने कुरा हामीले त्यो बेला लेख्यौँ। व्यवहारिक अव्यवहारिक हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गरेनौँ, सम्भव छ कि छैन पनि मूल्याङ्कन गरेनौँ। अब ठुलो संवैधानिक सङ्कट आउँदैछ केही दिनमा। यो चाहिँ हाम्रो मानसिकता, हाम्रो यो कल्चर रहेछ। लेख्ने बेला घोषणापत्रै लेख्दाखेरि, अस्ति चाहिँ निर्वाचनका बेला घोषणापत्र लेख्दाखेरि लेखेको मात्रै होइन, अझ चाहिँ त्यो बेलाका एमालेका अध्यक्षले बोलेका कुरा आज चाहिँ मान्छेले त्यसलाई परख गरिरहेका छन् नि, मूल्याङ्कन गरिरहेका छन् नि, हिजो गर्छु भनेका कुरा। त्यो के चाहिँ हो भनेदेखि त्यो लेख्ने बेला, कमिटमेन्ट गर्ने बेला, वचन दिने बेला नै हामीले चाहिँ सोच्नु पर्दो रहेछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको जीवनमा यदि तपाईँले भने जस्तो कसैले आफ्नो भूमिकाभन्दा बढ्ता अधिकार प्रयोग गर्ने, अरूको चाहिँ अधिकारमाथि अतिक्रमण गर्ने कुरा रोक्ने भनेको विधानले हो, अरू कसैले रोकेर हुँदैन, विधानले रोक्ने हो।
हजुर
र विधान बनाउँदै गर्दा हामी बडो व्यवहारिक हुनुपर्छ, बडो चाहिँ प्राग्मेटिक भन्छ नि, प्राग्मेटिक बनेर चाहिँ हामीले चाहिँ गर्न सकिने कुरा लेख्ने, गर्न नसकिने कुरा लेख्दै नलेख्ने, लेखिसकेको कुरा चाहिँ अक्षरशः परिपालना गर्ने, यो कल्चर नै अहिलेको डेमोक्रेसीको चाहिँ एउटा चाहिँ आवश्यक तत्त्व हो भन्ने मलाई लाग्छ। मैले त्यो संसदका कारवाही पनि हेरेको छु, सरकारका कारवाही कामहरू पनि हेरेको छु, पार्टीका क्रियाकलापहरू पनि हेरेको छु। विधान उल्लङ्घन गर्दै जाने, नियम उल्लङ्घन गर्दै जाने, कानुन लेख्दै जाने, त्यसो भयो भने अनि अराजकता सिर्जना हुन्छ स्वाभाविक रूपमा।
हजुर हजुर
त्यस्तो हामीले भोगिरहेको स्थिति हो।
हजुर। अब हामी अन्तमा चाहिँ एकदमै छोटो समय छ। जिल्ला सभापतिहरूले के सन्देश बोकेर फर्किन्छ? निराशा अथवा पार्टी एकता हुनुपर्छ, पार्टी एकता भनौँ भन्दा पनि एक हुनुपर्छ भन्ने जति आवाज उठाइरहेछन्, कतिको सन्तुष्ट भएर फर्किने वातावरण बन्दैछ हेटौडामा?
अब निकै चाहिँ एउटा चाहिँ सकारात्मक सन्देश बोकेर जानुहुन्छ भन्ने मलाई विश्वास छ। सबैजनाले बोलिसकेपछि केही न केही अब घोषणा जस्तो पनि जिल्ला सभापतिहरूकै तर्फबाट हुन्छ। र यो सबै कुरा चाहिँ हाम्रो पार्टी अफिसियल्ली पनि हामीले टिपोट गरेका छौँ र व्यक्तिगत रूपमा हामीले पनि टिपोट गरेका छौँ। यी सबै कुरा चाहिँ हामी आगामी दिनमा पार्टीले महासमितिमा प्रस्तुत गर्ने राजनीतिक प्रस्ताव, पार्टीले चाहिँ निर्माण गर्ने विधान, यो सबै कुरामा प्रतिबिम्बित गर्नेछौँ। त्यो विश्वास केन्द्रीय कार्य समितिले दिलाउँछ। सभापतिहरू पनि अब पार्टी चाहिँ सुधारको दिशामा गयो, अब पार्टीले चाहिँ आउने निर्वाचनमा फेरि नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी बनाउने गरी त्यो चाहिँ हामीले त्यो अठोट बनायौँ, त्यस्तो खालको सोच, त्यस्तो दृष्टिकोण र आगामी योजना बनाउँछौँ भन्ने एउटा ठुलो विश्वास लिएर जिल्ला फर्किनुहुनेछ र आफ्ना आफ्ना जिल्लामा चाहिँ कार्यकर्ता पङ्क्तिलाई त्यो विश्वासको सम्प्रेषण गर्नुहुनेछ, त्यो विश्वास चाहिँ व्यापक बनाउनुहुनेछ भन्ने लाग्छ मलाई।
हजुर हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य बद्री पाण्डे। नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरूको भेला हेटौडामा जारी छ। अस्तिदेखि सुरु भएको भेलामा जिल्ला सभापतिहरूले पार्टीको विधान संशोधन, गुटको अन्त्य, पार्टी एक भएको सन्देश दिन र छिटै महाधिवेशन गर्न विधान संशोधन विभिन्न कुराहरू उठाइरहेका छन्। यसले के सन्देश दिन्छ र कङ्ग्रेस अब कस्तो बन्दैछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म, अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर सर्वाधिक।